धन्यवाद सञ्चालक महोदय। आजको यस विशेष कार्यक्रममा समुपस्थित यस कार्यक्रमका मुख्य अतिथि, विशिष्ट अतिथि एवं समुपस्थित हाम्रा समाजका सम्पूर्ण सामाजिक सङ्गठनका विशेष दायित्व लिएर समाजलाई अगाडि धानिरहनुभएका, समाजलाई मार्गदर्शन गरिरहनुभएका र रात दिन समाजकै लागि चिन्तन गर्ने विशेष वर्ग मात्रै, अलिकति प्रमुख एक प्रकारले भन्ने भनेदेखि नेतृत्व वर्ग मात्रै पनि यहाँ उपस्थित भइदिँदाखेरि मलाई एकजना बराबर हजारजना बराबर दर्शन भएको महसुस भएको छ। किनभनेदेखि हजुरहरूका पछाडि हाम्रा समाजका सम्पूर्ण सदस्यहरू उभिएका हुन्छन्। अतः हजुरहरूको उपस्थिति यो कम उपस्थिति होइन, म यसलाई कम सम्झिन्न। वैदिक सनातन ऋषिकुल विद्यापीठ यो वैदिक सनातन पञ्चाङ्गको जनक भएर आज प्रस्तुत भएको छ र वैदिक सनातन ऋषिकुल विद्यापीठ त अहिले हाम्रो समाजमा कहाँनिर छ, के छ, अस्तित्वमा आएको थाहा नै छैन। तर पहिले वैदिक सनातन ऋषिकुल विद्यापीठको चाहिँ एउटा प्रोडक्ट वैदिक सनातन पञ्चाङ्ग जो भित्ते पातोलाई एउटा पुरा पञ्चाङ्गको रूपमा प्रकाशित गर्दै गर्दै आएको छ अथवा गर्न गइरहेको छ अथवा गरेर ल्याइसकेको छ भनेदेखि त्यसको फल चाहिँ हामीले देख्यौँ। तर यसको रुख चाहिँ कहाँ छ र कस्तो मलजलले चाहिँ त्यो विकसित भएको छ र त्यहाँ कस्ता फल फल्छन्, त्यसको फल चाहिँ के हो भन्ने कुराहरू हामीलाई सबै विस्तृत रूपमा त्यसका पत्ता हाँगा कस्ता छन् भन्ने कुराहरू पनि देख्न पाइयो भनेदेखि चाहिँ अलिकति विश्वास हुन्छ कि ए यो त यहाँबाट सुरु भएको, यसको मूल स्रोत यहाँ रहेछ। र यिनै विषयलाई समेट्नका लागि एउटा प्रस्तावना, पञ्चाङ्गको प्रस्तावना स्वरूप हजुरहरूको अगाडि यो पञ्चाङ्गको सम्पूर्ण इतिहासलाई समेट्ने खालको विषयलाई प्रस्तुत गर्न गइरहेको छु। हुन त आजको कार्यक्रमको भूमिका पहिले सञ्चालक महोदयले यहाँ भनिसक्नु भएको हो। मैले नै यी कुराहरू बुझाउनु पर्ने हुन्छ, किनभनेदेखि पञ्चाङ्ग भनेको कुरा तिथि, बार, नक्षत्र, योग, करणलाई, यी पाँचवटा कुराहरूलाई पञ्चाङ्ग भनिन्छ। अब सुन्दाखेरि सामान्य छन्, हामीले तिथि सुनिराखेकै हो, तर तिथि कसरी बन्छ धेरै गम्भीर विषय छ। हामीहरूको सूर्यको अंश, हामीहरूका नवग्रहमध्ये जो सूर्य प्रधान ग्रह छन्, जो आफ्नै कक्षामा निरन्तर घुमिरहन्छन् र सम्पूर्ण आफ्ना सूर्यमण्डलका अन्य नवग्रहहरूलाई साथमा लिएर, साथसाथमा नक्षत्रहरूलाई लिएर सम्पूर्ण ग्यालेक्सीको भ्रमण गरिरहेका हुन्छन्। तर त्यो ग्यालेक्सीको भ्रमण गर्ने क्रममा यति मन्द गति हुन्छ कि हामीहरूको जीवनको हिसाबले त्यो भ्रमण गरिरहेको हामीलाई महसुस हुँदैन। ग्रह बिस्तारो परिवर्तन हुन्छन् र हामीहरूको जीवन लगभग 50, 60, 100 वर्ष बित्दाखेरि उहाँको एक क्षण बितेको हुन्छ, त्यदि हामीहरूले अन्तरिक्षको आयुको कल्पना गर्ने भनेदेखि। र त्यस कारणले हामीहरूको जीवनमा ठुलो परिवर्तन एकैचोटि हामीले आएको महसुस गर्दैनौँ। अतः यी कुराहरूलाई हामीले सामान्यतया जस्ताको तस्तै त छ नि, के परिवर्तन आएको छ र भनेर प्रत्यक्ष अनुभव गर्न नपाएको कारणले अथवा प्रत्यक्ष त्यसैको प्रभाव परेर चाहिँ हामीहरूका जीवनमा ठुलो परिवर्तन आएको महसुस गर्न नपाएको कारणले हामीहरूलाई त्यस्तो लाग्छ। तर हामीहरूलाई जति हामीले प्रत्यक्ष रूपले खाएका भोजनको प्रभाव जीवनमा पर्छ, त्योभन्दा धेरै कस्मिक एनर्जीको प्रभाव हामीहरूको जीवनमा रहेको हुन्छ। र यी कुराहरूलाई बुझेर चाहिँ जीवनलाई ब्यालेन्स गर्न सक्यौँ भनेदेखि जीवनमा हामीहरूले चाहे जस्तो र जीवनको परम लक्ष्य जो अल्टिमेट गोल छ, जो सामान्यतया हामीहरूको जीवनमा हामीहरू जीवनलाई धान्नका लागि, हामीहरूको आहार व्यवहारलाई व्यवस्थित गर्नका लागि अथवा चलाउनका लागि जति परिश्रम गर्छौँ, हामीहरूको जीवनको परम लक्ष्य के हो, हामी कहाँबाट आएका र कता जानुपर्छ, एउटा गम्भीर विषय छँदैछ। कहिले कहिले त हामीलाई आफै पनि यो प्रश्न उठ्छ र आफैलाई सोध्ने गरिन्छ, यी प्रश्नको उत्तर चाहिँ हामीले यी खोज्दै खोज्दै जाँदाखेरि हामीहरूको पञ्चाङ्गमा पनि गएर जोडिन्छ। त्यही भएर पञ्चाङ्ग यो महत्त्वपूर्ण हो। तिथि भनेको यसलाई हामीले स्पष्ट रूपले सिधा सिधा बुझ्नु पर्दाखेरि सूर्यको अंश र पृथ्वीको जो परिधि छ, जसलाई चाहिँ अर्बिट भनिन्छ, हो त्यसमा जब चन्द्रमा घुम्दै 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 एक फन्को घुम्छन् त्यतिखेर हामीहरूको एक महिना हुन्छ। तर एक दिन चाहिँ कसरी हुन्छ, एउटा तिथि चाहिँ कसरी बित्छ भन्दाखेरि जब त्यसका 12 अंश बित्छन्, सूर्यको 365मा त्यसलाई एक वर्षमा पुरा जो चक्र पृथ्वीले सूर्यको लगाउँछन् त्यतिखेर चाहिँ त्यसलाई 65ले 165ले भाग गर्दाखेरि जति भेट्छ त्यो चाहिँ 12 अंश हुन्छ र हो त्यो चाहिँ तिथिको भागमा पर्छ। तर त्यो 12 अंश नै पर्छ भनेदेखि तिथि कहिले किन छोटा हुन्छन्, कहिले किन लामा हुन्छन्, कहिले छिटै सकिन्छ भनिन्छ, कहिले ढिलो सकिन्छ भनिन्छ, यी त प्रश्न छ नि त। प्रश्न गर्न या प्रश्न खोज्न थाल्दाखेरि यसमा यति गहिरा प्रश्न छन् कि हामीले सामान्यतया प्रश्नोत्तर गरेर 1-2 वर्षमै सक्दैनौँ, जीवनै यसमा खपायौँ भनेदेखि जति अगाडि बढ्यो, जुन विषयमा अगाडि बढ्यो त्यति हामीले गहिराई भेट्दै भेट्दै जान्छौँ। र यी तिथि घट्ने जस्तै हामीहरूका सबभन्दा ठुलो एक प्रकारको अन्यल हामीहरूको समाजमा जो छ, नेपाल हुन त हामीहरूको सौर्यमण्डलबाट नक्षत्रको ग्रहहरूको दृष्टि त पृथ्वीमा त एकैचोटि पर्छ माथिबाट, सूर्योदय नेपालमा पहिला हुन्छ अनि यहाँ पछि हुन्छ, तर तिथि चाहिँ किन पहिला आउँछ? ठुलो प्रश्न छ। यही कारणले गर्दाखेरि हामीको समाजमा दसैँ तिहार चाडपर्वहरूमा कहिले पहिला आउने कहिले पछि आउने हुन्छ। यी विषयहरू यदि बुझ्नु थियो र बुझ्न सक्नु थियो भनेदेखि यो प्रश्नै सकिन्थ्यो। तर कहिले यस्तो समय थियो अमेरिका आउने बित्तिकै मैले पनि सोचेको थिएन, पहिला कल्पना गरेको थिएन, तर यहाँ त सूर्योदय त 10 10.5 घन्टा पछि हुन्छ, सूर्योदय भएकै हुँदैन। उहाँ सूर्योदय भइवरी तिथि सकिसकेको छ, यहाँ बिहान सन्ध्यावन्दन गर्दाखेरि कुनै अनुष्ठान धर्मकर्म गर्दाखेरि त्यतिखेर यहाँ तिथि त अर्कै पुगिसकेको हुन्छ यहाँको हिसाबले। अब यो त कहीँ गडबड छ भन्ने जब लाग्यो, त्यस पछाडि खोज्दै खोज्दै गएपछि 1-2 वर्ष पछाडि स्पष्ट भयो कि हामीले नेपाल भारतको क्यालेन्डर ल्याएर यहाँ चलाउनु उचित रहेनछ। अनि यहाँ अनुसन्धान प्रारम्भ सुरु भयो, कसरी हामीले यहाँ काम गर्दैछौँ ज्योतिषीय क्षेत्रमा। अनि यी कुराहरू थाहा हुँदै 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 गएपछि हामीले यो त पञ्चाङ्गको काम त आफ्नै गरिएन भने हुने रहेनछ। नभए सबभन्दा ठुलो प्रभाव चाहिँ हामीहरूको यसले असर कहाँ पार्ने रहेछ भन्दाखेरि हामी पारम्परिक रूपमा जन्मपत्रिका बनाउने गर्छौँ, सबैले विश्वास गर्छौँ। जहाँसम्म यो हो कि विवाह व्रतबन्ध आदि जति पनि हामी कर्महरू गर्छौँ, धार्मिक कर्महरू, आध्यात्मिक कर्महरू, हामीहरूको जीवनमा प्रभाव पर्ने विषयवस्तुहरूलाई हामीले जसरी अनुष्ठान आदिमा सम्पन्न गर्छौँ, त्यतिखेर हामीले मुहुर्त आदिको आवश्यकता पर्छ। अनि ती कुराहरू त सबै गडबड हुँदा छन्। अर्को अझै हामीलाई छुने खाले विषय जस्तै नानी जन्मिए, यहाँ हामीले नेपालको पात्र प्रयोग गर्दैछौँ, अनि उहाँ त तिथि अर्कै थियो, नक्षत्र पनि अर्कै थियो। यहाँ आउँदाखेरि नक्षत्र तिथि सब परिवर्तन भएको छ। उहाँ 10-11 घन्टा पहिलाको हिसाबले गणना गरेर राखिदिएको छ। यहाँ आउँदाखेरि ती कुराहरू इफेक्टिभ हुँदैनन्, अनि जन्मकुण्डली पनि इफेक्टिभ हुँदैन। अनि जन्मकुण्डली इफेक्टिभ भएपछि ज्योतिष त यतिकै रहेछ, यो भनेको कुरा केही मिल्दैन पनि, भनेको पुग्दै पुग्दैन भन्ने कुराहरू हामीलाई लाग्छ। अब यो विषयमा हजुरलाई म प्रत्यक्ष मेरो प्र्याक्टिकल अनुभव, यो त एकदम सही कुरो हो, अब कसरी हुन्छ त यी कुराहरू, वास्तवमा यो यस्तै हो कि होइन भनेर खोज्दै खोज्दै जाँदाखेरि मैले मेरो एउटा जन्मकुण्डली पहिला प्रारम्भमा हाम्रै समाजका भुवन प्याकुरेलजीका पिताजी राम्रै ज्योतिषी हुनुहुन्थ्यो, गोलापमै हुनुहुन्थ्यो, र उहाँद्वारा बनाएको मेरो कुण्डली थियो। पछि मैले भारतमा त्यसलाई एउटा कुण्डली राम्रा ज्योतिषी उहाँका प्रतिष्ठित ज्योतिषीद्वारा चाहिँ त्यही हामीहरूको जन्म समयका आधारमा, त्यही टिप्पणीका आधारमा अर्को कुण्डली बनाएको, त्यसमा अन्तर आएको थियो। अनि मलाई त्यतिखेर के लागेको थियो कि होइन, यो त सायद हामीहरूका ज्योतिषीलाई ज्ञान छैन होला, हाम्रै समाजमा सिक्नु भएको होला, सायद हाम्रै ज्योतिषीको त्रुटि होला, यी त यति नाम चलेका विद्वान ज्योतिषी हुनुहुन्छ भारतमा, सबैले मान्छन् भन्ने त्यतिखेर मलाई लागेको थियो। अब यो बडा गम्भीर विषय छ जीवनमा जोडिएको। हामी कति भ्रम र रूढिवादीमा पनि छौँ र कति कुराहरूलाई चाहिँ छोड्दै नछोड्नुपर्ने विषयहरू छन् हाम्रो जीवनमा र कति कुराहरूलाई चाहिँ मान्दै नमान्नुपर्ने विषयहरू छन्। यी कुराहरूलाई केलाउनका लागि यो प्रसङ्ग बडा महत्त्वपूर्ण छ। त्यही भएर म यहाँ जोड्न चाहेँ। पछि अनुसन्धान गर्दै जाँदाखेरि यहाँ आएर जब यो कुण्डलीको काम, पञ्चाङ्गको काम क्यान्टोकीबाट पदमलाल गुरुजीसँग मिलेर काम गर्न थाल्यौँ, फेरि मैले मेरो आफ्नै जन्म कुण्डली बनाएँ। अरू किन प्र्याक्टिकल गर्नु पर्यो त, मेरो जति त म अरू कसैको जान्न सक्दिनँ र मेरा विषयमा अरू कसैले पनि जान्न सक्नु हुँदैन। र त्यो कुण्डलीलाई फेरि बनाउँदा यहाँ फेरि अर्कै कुण्डली हुन्छ, कुण्डली अर्कै निस्क्यो। फेरि त्यही टिप्पणी दिएर मैले अर्का यहाँका प्रतिष्ठित ज्योतिषीलाई त्यही कुण्डली बनाउन लगाएँ, त्यो पनि अन्तर भयो। अब चारवटा भइसक्यो, सबैमा अन्तर। अन्यलको विषय भयो कि भएन? चारवटैमा अन्तर त कसरी हुन सक्छ? एउटै सूर्य, एउटै चन्द्र, एउटै पृथ्वी। अनि पछि यी कुराहरू किन चाहिँ अन्तर आउँछ भनेर खुल्ला छलफल गर्दाखेरि वास्तवमा जो सूर्योदयको जो समय हुन्छ नि, हो त्यसकै आधारमा चाहिँ हामीहरूले त्यो दिनको जो सूर्योदयलाई घटाएर चाहिँ हामीहरूले चाहिँ इष्टकाल निकालिन्छ। त्यसमा एक मिनटको पनि फरक पर्दै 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 गयो भनेदेखि ग्रहको गणितमा चाहिँ 10 वर्ष पछाडि चाहिँ लगभग कसैको एक सालभन्दा धेरै पनि फरक आउँदो रहेछ ग्रहको चालमा। अनि एक मिनट फरक पर्दाखेरि हामीहरूको जो राइट जो बर्थ सर्टिफिकेटमा भएको टाइम छ र यहाँको एकदम एकुरेट जो सूर्योदयको समय छ, त्यो हिसाबले चाहिँ हामीले गणना गर्ने भनेदेखि निकै एकुरेसी बस्दो रहेछ। अब फलादेशका विषयमा त्यस पछाडि मैले अर्को प्र्याक्टिकल स्टडी गरेँ तपस्याको। मेरी छोरीले अहिले यहाँ मङ्गलाचरण गर्नुभयो बिचमा उभिएर, अनि उहाँको कुण्डली मैले पहिले पदमलाल गुरुजीसँग बनाएँ, फेरि यहाँका अर्का प्रतिष्ठित ज्योतिषी हामीहरूका लामिटारे गुरुदेव हुनुहुन्छ, उहाँसँग बनाएँ, दुइटै अन्तर निस्किन्छ। पहिला आफ्नो पनि गरेको थियो, पछि फेरि मैले आफै बनाएँ। त्यसो गर्दाखेरि फेरि मैले बनाएको अर्कै निस्किन्छ। वास्तवमा भयो चाहिँ के त भन्दाखेरि त्यतिखेर निश्चित भयो कि हो यो इष्टकालमा अन्तर आउनुको कारण, इष्टकाल केले अन्तर आउँछ भन्दाखेरि सूर्योदयमा हामीले सूर्योदयको जो समय छ त्यसलाई अन्तर राख्नुको कारण यी सबै कुराहरू जन्म समयमा सूर्योदय घटाउनु पर्यो अनि अङ्कमा फरक पर्दो रहेछ। गर्दै गर्दै 10 वर्ष पछाडिमा हामीहरूको त लगभग फलादेशै मिल्न छोड्दो रहेछ। अनि हामीहरूको जीवनमा त फेरि जन्म कुण्डली हेरेर चल्दैछौँ र त्यो इफेक्टिभ भएन भनेदेखि त के काम र? यदि बनाउन सकिन्छ कि अब नेक्स्ट प्रश्न आयो कि यसलाई इम्प्रुभमेन्ट कसरी गर्न सकिन्छ। अनि यी कुराहरू यस्ता चर्चा गर्दै गर्दै गएपछि हामीले प्रत्येक चिजलाई इम्प्रुभ गर्नुपर्छ, सटिक र प्रभावी कति बनाउन सकिन्छ त्यति हामी काम गरौँ भन्ने त्यो दिशामा काम गर्दै गर्दै गएपछि पछि उहाँहरूले यो पञ्चाङ्ग निर्माण गर्नुपर्छ। अग्रिम पिँढीले कसरी फेरि हामीहरूका त्यति चाडपर्वहरू मनाउने, कसरी यहाँको सूर्योदयको अक्षांश रेखांशका आधारको पञ्चाङ्गहरू बनाउने, यो त अन्यलमा सबै पछि गएर हराउँछ, कसले गर्ने कसले गर्ने भन्दा भन्दै यो चाहिँ उहाँहरूले मलाई जिम्मा दिनुभयो। 2023मा आएर श्री पदमलाल ढकालजी जो अहिले पञ्चाङ्ग बनाउनु हुँदैछ अमेरिकाका लागि, उहाँकै परिश्रमले गर्दाखेरि, हुन त उहाँ न्युको पत्थर जस्तो हुनुहुन्छ, देखिनु हुँदैन, तर 2015देखि यता जो त्योभन्दा पहिला हामी नेपालकै सूर्य पञ्चाङ्ग अथवा नेपालबाट प्रकाशित भएका पञ्चाङ्ग या भारतबाट प्रकाशित भएका पञ्चाङ्गका आधारमा चाहिँ हाम्रा विशेष चाडपर्व, त्योहार, संस्कार, संस्कृति सबै मनाउँदै आएका थियौँ। तर त्यस पछाडि चाहिँ जब यहाँको त्यो सूर्योदयका आधारको पात्रो पञ्चाङ्ग बनाउन थाल्यो हाम्रो समाजमा, त्यस पछाडि त्यही आधारमा चाहिँ हामीले निर्णय गर्दै गर्दै 2015देखि अहिलेसम्म यहाँकै अक्षांश रेखांश, लङ्गिट्युड, लेटिट्युड र सनराइजको आधारमा मस्ट बेटर एकुरेट, नेपालको 12 घन्टा पहिलाको सूर्योदय भन्दाखेरि त कति प्रभावी हो र ती कुराहरूलाई कसरी प्रभावी हुन्छ भन्ने प्र्याक्टिकल बाटो पनि अलिकति विस्तृत छ। अब त्यो प्र्याक्टिकल हामीले भन्न सकिन्छ, थ्योरी भन्न सकिन्छ, यसरी चाहिँ यी कुराहरूको प्र्याक्टिकल गर्न सकिन्छ भनेर महसुस गर्न पनि सकिन्छ। तर सामान्य जीवनमा हामी अरू कुनै कार्यमा व्यस्त छौँ भनेदेखि हामी मल्टिटास्किङ गर्न सकिँदैन। त्यो अर्को अनुभव गर्नुपर्ने जो विषय हुन्छ नि अलिकति गम्भीर भएर त्यसलाई चाहिँ सिधा सिधा हामीले महसुस गर्न सकिँदो रहन्छ, ग्रहको चर्या, कस्मिक एनर्जीको प्रभाव हाम्रो जीवनमा कसरी परिरहेको छ भन्ने। तर त्यसलाई अलिकति गम्भीरताले विचार गरेर पर्दो रहेछ भन्ने थाहा भएपछि चाहिँ अनि यो कहाँसम्म सही छ, कति छ, यसलाई अझै कति इम्प्रुभ गर्न सकिन्छ भन्ने प्रयास लगातार चलिरह्यो। र 2023देखि मैले यो कुरालाई यहाँ जोड्न जरुरी हुन्छ।
आफै ज्योतिषबाट अब मैले यदि पञ्चाङ्ग बनाउनुपर्छ, उहाँहरूले मलाई जिम्मा दिनुहुन्छ भनेदेखि अगाडि यसलाई सही तरिकाले बनाउनु पर्यो। पहिला मेरो अध्ययन संस्कृत जगतको भए पनि संस्कृत एउटा भाषा हो। संस्कृत भाषामा सबभन्दा धेरै विषयको अध्ययन अध्यापन हुन्छ। लगभग 10,000 भन्दा धेरै विषयहरू संस्कृतमा पढ्ने पढाउने गरिन्छ। तर संस्कृत पढ्ने बित्तिकै हामीहरू सबै जानेको छ भनेर बुझ्ने गर्छौँ हाम्रो समाजमा, तर त्यो होइन। त्यो चाहिँ बरु इङ्ग्लिस भाषा जान्नेले चाहिँ फिजिक्स, केमिस्ट्री, बायोलोजी, म्याथमेटिक्स सबै बुझ्न सकिन्छ, एकाउन्टिङ सबै समेट्न सकिन्छ, लगभग म्यानेजमेन्टहरू 10, 12, 15, लगभग 15-20 वटा अलि महत्त्वपूर्ण हामीहरूको जीवनशैलीमा अथवा हामीहरूको जनजीवनमा व्यवस्थित रूपले अध्ययन गर्ने भनेदेखि सबै विषय पढ्न सकिन्छ। तर संस्कृतको विषय चाहिँ त्यो सम्भवै छैन। यति ग्रन्थ छन् संस्कृतमा र यति गम्भीर विषयहरू छन्। यदि यसलाई एक लाइनमा भनिदिने भनेदेखि अर्को अध्यात्मसँग यति गम्भीरताले जोडिएको छ कि कतिखेप यस्तो गरियो पनि होला। अहिले पनि हिन्दू महासागरमा लगेर सबै समर्पित गरिदिने या सबै कहीँ एउटा यज्ञकुण्डमा लगेर समर्पित गरिदिने भनेदेखि पनि यदि वैदिक ज्ञान छ भनेदेखि त्यो ज्ञानलाई पुनः हामीहरूले प्रकट गर्न सकिन्छ। ती विद्या पनि हामीका वैदिक विद्यामै छन् र त्यही वैदिक विद्याभित्रै हामीहरूको एउटा ज्योतिष पनि पर्छ। र शिक्षा, कल्प, निरुक्त, व्याकरण, छन्द, ज्योतिष यी छवटा विषयको ज्ञान छैन भने वेद मन्त्रको ज्ञान लाग्दैन। हजुरहरूले सुन्नुभएको होला कि वेदको कुनै अर्थै हुँदैन, यसको अर्थै लगाउन सकिँदैन। हजुरहरू कसै कसैले पहिला सुन्नुभएको होला। म पनि त्यही बुझेर सकिँदैन हो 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 भन्दै भन्दै भारत गएको अध्ययन गर्न, तर त पछि त सबै सकिँदो रहेछ। अनि पहिला हामी सुरु गर्दाखेरि प्रारम्भमा म उदाहरणका लागि भन्छु, लगभग हजुरहरू सबैलाई थाहा छ सुनेको मन्त्र गणानां त्वा गणपतिगुं। अनि गर्दै गर्दै जाँदा त्यही क्रममा एउटा चाहिँ जाग्रतो दूरम उदैति दैवं तत्सुतस्तथैवैति दुरङ्गमं ज्योतिकां ज्योतिरेकां तन्मय मनांशिव सङ्कल्पमस्तु, यति दार्शनिक मन्त्रहरू रहेछ। म यसलाई यसो सकिँदो रहेछ र यसको अर्थ यति हो भन्ने मात्रै, किनभने यो धेरै दार्शनिक धेरै गम्भीर मन्त्र हुनाको कारण हजुरलाई उदाहरण दिन चाहन्छु है। यत जाग्रत, व्याकरणको ज्ञान भएपछि सकिँदो रहेछ। अनि शिक्षा, त्यही भएर चाहिँ शिक्षा, कल्प, निरुक्त, व्याकरण, छन्द, ज्योतिष यी छवटा विषयको ज्ञान छ भने मात्रै वेदको अर्थ लगाउन सकिँदो रहेछ। वेदमा त यति धेरै भास्ट कोडिङ हुँदो रहेछ कि हामीले त्यसलाई सामान्य जीवनमा चाहिँ हो साँच्चै सामान्यतया सिधा पढेर चाहिँ त्यसलाई बुझ्न सकिँदै रहेन। अब त्यसमा भनेको के रहेछ? यत जाग्रत, जो जाग्छ, जो जाग्छ भनेको जसले आफ्नो साक्षात्कार गर्छ, जसले यो चराचर जगतको व्यवस्थालाई बुझ्छ, दूरम उदैति, त्यो कहीँ पनि गएर प्रकट हुन सक्छ भनिदिएको छ। अब कहीँ पनि गएर प्रकट हुन सक्छ भने के हामी यहाँबाट चन्द्रमामा गएर प्रकट हुन सकिन्छ? वेदले भन्छ यस you can do. अब कसरी सकिन्छ भन्दाखेरि जस्ता प्रकारले हामीले घर छोडेर चाहिँ घुम्न जान्छौँ बाहिर र 10-15 दिन पछाडि फेरि हामीहरूको यात्रा पुरा भएपछि फर्केर घरमा आउँछौँ, त्यस्तै प्रकारले ऋषिमुनिहरूले आफ्नो ध्यानस्थ भएर समाधिस्थ भएर शरीरलाई छोडेर जानुहुन्थ्यो, सुरक्षित अवस्थामा कवच आदि मन्त्रद्वारा धारण गराएर हामीहरूको प्राकृतिक जो व्यवस्था छ प्राकृतिक विद्याद्वारा, र पछि पुनः अन्तरिक्ष लोकालोक ब्रह्माण्डको परिभ्रमण गरेर अनुभूतिका साथमा पुनः त्यो शरीरमा प्रवेश गरेर अनि ती विषयहरूको जब बोध हुन्थ्यो अनि त्यतिखेर त उसलाई देख्न सक्छ, कर्म गर्नका लागि त हामीहरूको इन्द्रिययुक्त शरीर चाहियो नि त, सक्रिय शरीर। अनि भोजपत्र आदिमा लेखेर गर्दै गर्दै सङ्कलन गर्दै गर्दै यी विषयलाई फेरि समेटेर यदि काहीँ हराएका छन्, यदि त्यो विद्याको साधना गरेको छ भनेदेखि, यदि लुकेका छन्, हराएका छन्, विलुप्त भएका छन्, नष्ट भएका छन् भनेदेखि पनि हामीले त्यसलाई डिस्कभर गर्ने एउटा प्रक्रिया यी मन्त्रमा बताइदिएको छ। सिर्फ हामीले नसुनेका मन्त्र होइनन्। रुद्राष्टाध्यायीको पहिलो अध्याय कसले सुनेको छैन? सबैलाई थाहा छ, गणानन्द गणेशजीको स्तोत्र हो। गणेशजीका पहिला 5वटा मन्त्र छन्। हामी जस्तै उदाहरणका लागि भन्छौँ, अब यसलाई हामीले अप्ठ्यारो मान्ने कुरो छैन। यो विषय चाहिँ वास्तवमा यो वैदिक सनातन स्कुल विद्यापीठको विषय हो, तर यहाँ म अलिकति यो वैदिक सनातन पञ्चाङ्ग नै नाम राखेको हुनाले वैदिक शब्दसँग जोड्नका लागि वैदिक विद्याका विषयमा पनि अलिकति हजुरलाई प्रकाश पार्न चाहेको। यति सजिलै यी सबै कुराहरू भन्नु त म सक्दिनँ, त्यो क्षमता छैन। अलिकति द्वारबाट देखेको मात्रै हो वैदिक विद्याको क्षमता कति छ भन्ने। तर प्रयास गर्न भने कहाँ कति के गर्न सकिन्छ भन्ने गर्न सकिने रहेछ भन्ने जो साहस आयो त्यो अनुभव हजुरलाई भन्दैछु। दूरमुदैति ती दैवम तथैवैति, दैव भनेको देवताहरू पनि त्यसै गर्छन् भनेको छ। यदि तपाईँहरूले देवताको स्तोत्र गर्नुभयो भनेदेखि तपाईहरुले देवतालाई मन्त्रद्वारा आह्वान गरेर यहाँ बोलाउन सक्नुहुन्छ भनिदिएको छ। यसको प्रमाण जाग्रत दूरमुदय ती दैवम तथैव ती देवताहरूले त्यसरी नै कर्म गर्छन् भनेको छ। दूरङ्गमन टाढा जाँदा जाँदै ज्योति खान जो प्रकाश स्वरूप आत्मा छ, ज्योति एकम त्यो शरीरमा भएको जो आत्मा र ब्रह्माण्डमा भएको जो ऊर्जा छ, एकम तत्मे मनः त्यो मेरो मन नै हो, त्यो मेरै मन हो, अरू केही पनि होइन। यसलाई अलि जगाउने त्यो क्षमतालाई जागृत गर्ने भनेदेखि असम्भव केही छैन। तन्मे मनः शिव सङ्कल्पमस्तु, यहाँ जो शिव शब्दको अर्थ हुन्छ सत्य, त्यो चाहिँ शिव सङ्कल्पमस्तु, यस्तो भाव चाहिँ सबैको हुनुपर्छ। के का लागि भन्दा जीवनको परम लक्ष्य प्राप्त गर्नका लागि, कल्याण गर्नका लागि, अल्टिमेट गोल पाउनका लागि भनेर हामीलाई वैदिक मन्त्रले त्यति गहिराइमा जोड दिएको छ। र यी ग्रन्थहरू उपलब्ध छन् हामीसँग, तर यसलाई चाहिँ अध्ययन अध्यापन नगरिकन कसरी बुझ्ने त? मैले एक दिन यहाँ आएर कुनै अवसरमा या सांस्कृतिक कार्यक्रमका अवसरमा अलिअलि जानेको छ भनेर भन्दै भने मात्रै सुन्न पनि मन लाग्दैन, त्यतिखेर त नाच्न गाउन मन लाग्छ, मैलाई लाग्दैन, किनभनेदेखि वातावरण पनि त्यस्तो हुन्छ। त्यसका लागि त्यस्तै वातावरण चाहिन्छ। वातावरण कस्तो चाहिन्छ भन्दा विद्यापीठको वातावरण चाहियो। नभए हामीले अग्रिम सन्ततिलाई जति यो शरीरद्वारा मैले थोरै ज्ञान जीवनमा प्राप्त गर्न सकेँ त्यति पनि हस्तान्तरण नगरिकन यो शरीर सकियो भनेदेखि त सकियो त, शरीरसँगै सबै सकिन्छ। हामीहरूको समाजलाई चाहिँ मैले के दिने, त्यसका लागि आधार चाहियो नि त। त्यही भएर वैदिक सनातन स्कुल विद्यापीठको परिकल्पना गरेर यहाँनिर विद्यापीठद्वारा सबै वैदिक विषयहरू, हामीहरूका वैदिक विषयहरू भन्दाखेरि चार वेद छन्, चार उपवेद छन्, चार औपवेद छन्, 12 त यही भइहाल्यो। अनि वेदका शाखाहरू छन्। पहिला प्राचीन कालमा 1133 शाखाहरू थिए। हेर्नुहोस् है हामीहरूको साहित्य कति ठुलो छ वैदिक साहित्य। 1133लाई हामीले उपनिषद भन्छौँ। अब उपनिषद कसरी प्रकट भयो भन्दाखेरि पहिला जो वैदिक स्कोलरहरू हुनुहुन्थ्यो उहाँहरूले चाहिँ अब योग्य भए, आफ्नो आफ्नो विषयमा निपुण भए भनेपछि त्यो विषयका जो अध्येता ऋषि थिए उहाँलाई आचार्यले ठक्क यसमा चाहिँ तपाईँले व्याख्या गरिदिनुहोस् भनेर त्यसमा उहाँहरूले आफ्नो आफ्नो रिसर्च जो प्रस्तुत गर्नुहुन्थ्यो ती शाखा बन्दै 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 गए। त्यस्तै प्रकारले चाहिँ एउटा ज्योतिष विषय पनि प्रकट भयो। ज्योतिषको आरम्भ शुभारम्भ त्यहाँबाट भयो। वैदिक ऋषिहरूले अनुसन्धान गरेका विषय हुन्, हाम्रो जीवनमा कहाँ कहाँ के के कुराको प्रभाव परिराखेको छ र ती कुराहरूलाई बुझ्नका लागि यो सम्पूर्ण ज्योतिष शास्त्रको ज्ञान एकै दिनमा पढेर पढाएर सकिँदैन र यी कुराहरूलाई लगातार हामी एउटा कोर्सको रूपमा हामीका समाजमा पढ्ने पढाउने र हामीका भावी सन्ततिहरूलाई कति के दिन सकिन्छ, कति के दिन सकिन्छ। सबैले ज्योतिषमै समर्पित भएर काम गर्नुपर्छ भन्ने छैन। सबै विषयका आचार्यहरू, सबै विषयका विज्ञहरू बन्न आवश्यक छ र केही हामीहरूका समाजका त्यस्ता प्रकारका विद्वान पनि बन्नुपर्छ। भाइ बहिनीहरू आफ्ना आफ्ना विषयका दुई चारजना एक एक विषयका र अत्यावश्यक हामीहरूका जीवनमा छुटाउनै नहुने ज्ञानका विषयहरूलाई हामीले राम्ररी अध्ययन अध्यापन पनि गर्नुपर्छ। र त्यो विषयलाई र यो सेवालाई लगातार अगाडि बढाउनका लागि एउटा मुख्य विषय हो ज्योतिष। र ज्योतिषमा यी पञ्चाङ्ग, तिथि, बार, नक्षत्र, योग, करण आदिका पाँच यी अङ्गको गणना गरेर हामीहरूको जीवनलाई व्यवस्थित गर्ने एउटा ज्ञान हो। र यो पञ्चाङ्गमा के के छ भन्ने कुराहरू म हामीहरूको हातमा पञ्चाङ्ग अहिले आइपुगेपछि अनावरण गरेपछि पुनः प्रस्तुत गर्नेछु। यो सम्पूर्ण कार्यलाई सम्पन्न गर्नका लागि पहिलेदेखि हाम्रा काशी हिन्दू होइन सम्प्राण संस्कृत विश्वविद्यालय काशीका प्रोफेसर हुनुहुन्छ डाक्टर हरिप्रसाद अधिकारीजी गुरुदेव, उहाँको पहिलेदेखि सहयोग भएको र उहाँ नै संरक्षक एवं विशेष मार्गदर्शक हुनुहुन्छ हाम्रा। र हाम्रा समाजका उत्कृष्ट ज्योतिषका क्षेत्रमा परिश्रम गर्नुहुने श्री पद्मलाल ढकालजी जो लुइभिल केन्टकीमा हुनुहुन्छ र अर्का बीपी लामेटारेजी हामीहरूका अहिले नर्थ डकोटाबाट यहीँ सर्नु भएको छ। हामी यहीँ सायद वेस्टचेस्टरमा उहाँको निवास छ। यो सौभाग्यको विषय, मलाई काम गर्दाखेरि कति कुराहरू उहाँबाट सहयोग प्राप्त लिन अथवा होइरहन्छ र लिन पनि सजिलो भएको छ।
उहाँहरू दुईजना यो पञ्चाङ्गका निर्णायक हुनुहुन्छ। यो तिथिबारहरू ठिक छ कि छैन डबल चेक गर्नु पर्यो। काहीँ केही अब सम्बन्धित विषयका विज्ञ चाहियो व्यक्ति भनेदेखि उहाँहरू एठाउँ जानु पर्यो र उहाँहरू चाहिँ अधिकृत व्यक्ति हुनुहुन्छ, सबभन्दा धेरै परिश्रम गरेका, र उहाँहरू दुईजनाले यसमा ठुलो परिश्रम र योगदान पुर्याउनु भएको छ। साथसाथमा पञ्चाङ्गको लेखन र सम्पादन चाहिँ मैले स्वयं लगभग डेली कमसेकम यो सबै ग्रहको गणित गर्न, हामीहरूका सौर्यमण्डलका यी सबै ग्रहहरूलाई कहाँ के छन् यथास्थिति डबल चेक गरेर भेरिफाई गरेर काम गर्न धेरै समय लाग्ने। अनि अध्ययनका क्रममा चाहिँ लगभग बेलुका 10-11 बजीसम्म मेरो रुटिन हुन्थ्यो। डेलीमा 3 घन्टा समय दिन्थ्यो यति बनाउनका लागि। अनि अब क्यालेन्डर बनाउनु त क्यालेन्डरमा यति भयो, क्यालेन्डरका यिनै विषयहरू हुन्, पात्रमा पनि हुन्छन्। अब त्यसमा चाहिँ पात्रमा यस्ता कुराहरू छन् कि कति हामीले एकखेप बनाएपछि पछिसम्मलाई सजिलो हुन्छ, सर्ट हुन्छ। र पहिलो वर्ष लगभग मैले घन्टाको हिसाबले गर्ने भनेदेखि डेली 4 महिना जति बेलुका 4.5-5 घन्टा डेली मैले यसलाई समय दिएर चाहिँ यी कुराहरू डबल चेक गरेर यिनीहरू सब ठिक रहेछन्, यो चाहिँ म्याक्सिमम् एकुरेसी छ यसमा भनेर यी राखेका विषयहरू यसमा छन्। र उहाँहरूको महत्त्वपूर्ण योगदान साथसाथै प्रबन्धक परामर्श प्रमुख हुनुहुन्छ डाक्टर लक्ष्मीनारायण ढकालजी, जो कि यो पञ्चाङ्ग प्रकाशन हुनुभन्दा पहिला जो उहाँहरू भित्री पात्र उहाँहरूकै प्रबन्धन र व्यवस्थापनमा चाहिँ यहाँ चलेको थियो। र त्यही सम्पूर्ण दायित्वलाई पहिलेदेखि हाम्रा श्री उहाँलाई जन्तरे दुर्लभ सर भन्दाखेरि सबैले चिनिन्छ है, एउटा प्रसिद्ध नाम पनि छ। उहाँको एउटा युनिक नाम छ, किनभनेदेखि भाइमा जन्तरे हुनुहुन्छ, दुर्लभै हुनुहुन्छ वास्तवमा। अब त हाम्रा समाजमा जन्तरे जेठो माइलो साइलो अन्तरे जन्तरे 5-6 जना हुनुहुन्छ सायद एउटै परिवारमा नहोलान् पनि। त्यो हिसाबले मलाई साह्रै रोचक लाग्छ, साह्रै बोरिङ पनि हुनु भएन नि, यो त पारिवारिक हामीहरूको चिन्तन पनि हो, विषय पनि बुझ्नु पर्यो। र खगेन्द्र सरको ठुलो योगदान यसमा पहिल्यैदेखि हामीलाई मिलेको थियो। र लक्ष्मीनारायण ढकालजीसँग उहाँको नेपाली डायस्पोराको सेवामा पनि उहाँहरू संलग्न हुनुहुन्थ्यो। त्यहाँदेखि नै हामीले देखेका थियौँ उहाँहरूको खटाई, परिश्रम, यो विषयको विज्ञता, सबै कुराहरू। र पछि हजुरहरूले यसलाई यदि यहाँ हुनुहुन्छ भने मेरो खुसीको कुरा, अब लक्ष्मीनारायणजीले सहायता उहाँबाट यदि गर्न सक्नु हुँदैन, प्रत्यक्ष यहाँ हामीले नजदिक हुन पनि आवश्यक हुन्छ। कसलाई जोडौँ भन्दाखेरि उहाँको नाम प्रकाशमा पहिले आएको थियो र उहाँलाई मैले यो सबै दुइटै प्रबन्धक एवं संयोजकको दायित्व डाक्टर लक्ष्मीनारायण ढकालजीसँग थियो पहिला। अब त्यो धेरै महत्त्वपूर्ण हुन्छ र त्यही दायित्वहरू सबै सम्हाल्ने, अब प्रशासनिक कुराहरू पनि हुन्छन् यसमा, सम्बन्धित विषयका विज्ञ व्यक्तिहरूसँग सम्बन्ध, उहाँहरूसँग यो बुझेका को छन् को छैनन् भन्ने कुराहरू अब अलिकति त्यो वातावरण पनि हुन्छ। फेरि परिवार उहाँको उस्तै सबै पण्डितजीहरू हुनुहुन्छ, पिता पुर्खादेखि लिएर अहिलेका दाजुभाइसम्म। दामोदर दाजु त अहिले पनि सिलगढीमै हुनुहुन्छ। उहाँले त्रिवेणी संस्कृत विद्यापीठको स्वयं स्थापना गरेर सञ्चालन गर्नुभएको लगभग अहिले 20-25 वर्ष भयो होला। 2000 पछिदेखि उहाँले स्वयं आफ्नै स्थापना गरेर विद्यापीठ स्थापना गरेर अध्ययन अध्यापन गरेर बस्नुभएछ। यहाँ आउनु भएन, उहाँका आफ्नै दाजु हुनुहुन्छ। र पारिवारिक रूपले पनि म एकदम नजिकले जोडिएको हुनाको कारणले उहाँलाई मैले आग्रह गरेँ र उहाँले पनि स्वीकार गरिदिनु भयो। धेरै ठुलो योगदान उहाँले मलाई पुर्याउनु भएछ यो कार्यमा। मैले यो सबै कुराहरू भनिनँ, म बचाउँछु पछिका लागि। आज यो भन्दाखेरि हजुरहरूले बुझ्नुभयो होला अब कस्ता कस्ता कति ठुलो योगदान उहाँले पुर्याउनु भएको छ भन्ने कुराहरू पछि थाहा हुँदै जान्छन्। वास्तवमा पुर्याउनु भएको छ। अब किनभने उहाँको प्रत्यक्ष उपस्थितिमा भनौँ भनेदेखि त फेरि सायद त्यो अलिकति हुन्छ नि, अगाडि प्रशंसा गर्यो भनेदेखि काहीँ उहाँलाई असर नपरोस्, पछि उहाँ बुझ्नुहुन्छ, उहाँ धेरै रसिला हाँसिला खुसिला पनि हुनुहुन्छ। र यी कुराहरूलाई मैले यहीँ समेट्दै समेट्दै पछि पञ्चाङ्गको परिचयका क्रममा म यो अरू विषयलाई, अब थोरै कार्यक्रम छ, त्यत्रो ठुलो छैन, मैले विद्यापीठका विषयमा विस्तृत कुरा गरिनँ। अहिले यही पञ्चाङ्गको स्वरूपलाई र यो पञ्चाङ्गको प्रस्तावनालाई थोरै हजुरहरूको सामने प्रस्तुत गरेर मेरा शब्दलाई यो प्रसङ्गमा यहीँ विराम दिन चाहन्छु। हस्, हो।